सम्पूर्ण दर्शकहरूको उपस्थितिका साथ अब म यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। बडिमालिका महोत्सव मूल आयोजक समितिका संयोजक अमरबहादुर विकज्यूलाई अध्यक्षता ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन पूर्व प्रतिनिधित्व सभा सदस्य माननीय श्री लालबहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। यसै गरी
प्रथम बडिमालिका कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
बाजुरावासी, बडिमालिका नगरवासी, सम्पूर्ण बाजुरावासी दाजुभाइ दिदीबहिनीहरूमा म आयोजकको तर्फबाट हार्दिक यहाँहरू स्वागत गर्न चाहन्छु।
बडिमालिका नगरपालिकाको पर्यटकीय क्षेत्रको गन्तव्य पहिचानमा भएका कृषिका विभिन्न सवाल उठान भएर आगामी वर्षहरूको जो बनिरहने योजना र कार्यक्रममा यो महोत्सवले चाहिँ साँच्चीकै यी सवालहरूलाई चाहिँ समेट्नै पर्नेछ।
समग्र रूपमा बाजुरा जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा, कृषि पर्यटनको रूपमा र यहाँको सांस्कृतिक पहिचानलाई राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा रहेका सांस्कृतिक जुन झाँकी पर्वहरू छन् नै कला सभ्यताहरूलाई नयाँ नयाँ पिँढीहरूले त्यो कलालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र राष्ट्रिय स्तरमा चिनाउने काम भइरहेको छ।
बडिमालिकाको बजारमा हामीले व्यवस्थापन गर्न सक्यौँ र यहाँबाट हामी अन्यन्त्र त्यसलाई निर्यात गर्न सक्यौँ भने यहाँका हाम्रा दुईटा पालिकाका कृषकहरूको जीवनस्तरमा परिवर्तन आउन सक्ला। यसका निम्ति बडिमालिकासँग हाम्रो साझेदारी रहने नै छ।
र यहाँका स्थानीय स्वादहरू पस्किने वातावरण सिर्जना होस्, यहाँको स्थानीय उत्पादन होस्, त्यो सँगसँगै यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको निम्ति विनोद बाजुरालीको एउटा नेतृत्वदायी भूमिका छ।
हामीले योभन्दा अगाडि यो बडिमालिका कृषि महोत्सवले यो बाजुरा जिल्लाको चाहिँ एउटा बडिमालिका आफैमा महान छन्, आफैमा चाहिँ सत्यवान छन्। नवदुर्गा भवानीकी पहिलो दिदी भनेकी बडिमालिका माता भनेर धर्मशास्त्रमा देखिएको छ।
म तपाईँलाई भन्न चाहन्छु, अब निराशाले देश बन्दैन, सामाजिक सञ्जालमा लेखेर देश बन्दैन, टिकटकमा गाएर देश बन्दैन, अब हामी नेताहरूले भाषण गरेर देश बन्दैन। देश बनाउनका लागि हामीले यो कार्यक्रम ल्याएको छ। कृषिमा बढावा दिउँ, आफ्नो उत्पादनमा लागौँ, उत्पादनलाई उद्योगतिर ढालौँ, उद्योगलाई बजारीकरण गर्यो भने हाम्रो निराशा हट्न सक्छ।